Tahuwa Movies, your creative partner.
Film हामीले धेरैचोटि भन्यौँ होला, त्यस्तो केही छैन, सामान्य विषयवस्तु, सामान्य कथा नै हो। स्टोरी टेलिङ पनि त्यस्तो डिफ्रेन्ट केही पनि छैन। रेगुलर सिनेमा जो भनौँ न एक किसिमको सेटिङ फर्मुला सेटमै बनेको सिनेमा हो। हामीले चरित्रहरू चाहिँ नि एउटा प्रतिनिधि पात्र जस्तो गाउँ समाजमा देखिएका चरित्रहरू जसको सपना सानै हुन्छन्, त्यत्रो ठुलो पनि सपना नहोला, जसले चाहिँ नि उसको जिन्दगी अथवा देश समाज नै परिवर्तन गर्न सक्ने खालको चरित्रहरू छैन, उसको सपना छैन। तर त्यसले उसका दैनिकी अथवा समाजमा भनौँ न उसको सपनाले उसको दैनिकी परिवर्तन गर्ला, दैनिकीले बिस्तारै उसको समाजमा असर पार्दै जान्छ। यी नै हरू हुन् हामीले गरेका कामहरू हुन्, हाम्रा भित्र रहेका चरित्र। कथा पनि एउटा प्रतिनिधि कथा हो जहाँ चाहिँ नि त्यसले पनि ठुलो कुरा उठाउला, ठुलो विषयवस्तु उठाउला भन्ने छैन। गाउँ समाजमा जे जस्ता छन् एउटा युवाहरूको सोचमा आउने जो आफ्नो गाउँ समाज अथवा आफ्नो साथी सँगैसँगको सम्बन्ध अथवा उनीहरूले सोच्ने तरिका आफ्नै गाउँ वरिपरिलाई हेरेर उनीहरूले त्यसैमा चाहिँ नि सुख खोज्ने किसिमको सपना बोकेर हिँड्ने अर्को कथा हो।
श्वेताजीलाई
हजुर।
कस्तो छ भन्ने कुरा त लगभग आम मानिसलाई थाहा छ।
हजुर।
मात्र के हो भने पछिल्लो समय चाहिँ केही फिल्महरूलाई चाहिँ एकदम अपेक्षा, दर्शकले एकदम धेरै अपेक्षा गरेको छ र हलसम्म गएपछि हेरिसकेपछि त्यो अपेक्षा पुरा नभएको भनिन्छ।
हजुर।
कान्छीमा पनि एकदम अपेक्षा छ दर्शकहरूको, किनकि श्वेता आफैको एउटा कमब्याक थियो, त्यसमा दयाहाङ राई जोडिएपछि त्यसरी प्रतीक्षित छ। त्यो अपेक्षा जति गर्नुभएको छ नि दर्शकले, त्यो अपेक्षा लिएर जानुहोस् भन्नुहुन्छ कि होइन त्यति अपेक्षा लिएर नजानुहोस्
जुन माया यहाँको सपोर्ट साथले नै हो कान्छी फिल्म निर्माण गरेको। हामीले हाम्रो टिमले एउटा राम्रो चलचित्र, तपाईँहरूको मन छुने एउटा नेपाली चलचित्र बनाउनको लागि कुनै पनि कसुर छोडेको छैन जस्तो लाग्छ। आफ्नो टेक्निकल कुराले, प्रेजेन्टेसन, स्क्रिन प्लेको कुराले, मेकिङको कुराले होइन, यहाँ सबैले हामीले एकदम टिम वर्क गरेका छौँ। हामीले जहिले पनि कर्म राम्रो गर्छौँ, फलको प्रतीक्षा हामीले कहिले पनि आश गर्दैनौँ। र मैले मेरो लाइफमा सिकेको, म कर्म गर्न र एउटा राम्रो काम गर्नुको लागि मनदेखि गर्छु र एकदम मेहनत गर्छु र हामीले गरेको कामलाई दर्शकले रुचाइदिनुहुन्छ र हामीलाई माया गरिदिनुहुन्छ भनेर नै हामीले मेहनत गरिरहेको छौँ। अपेक्षा भन्दा पनि एउटा नेपाली मन, नेपालीपन, नेपाली आँखाले हेरिदिनुहोस् नेपाली चलचित्रलाई, पक्का पनि तपाईँहरूको एक्सपेक्टेसन मिट हुन्छ। र मलाई जसरी पहिला माया गरिदिनुहुन्थ्यो, यो मेरो लागि धेरै चुनौतीको कुरा हो। म प्रड्युसर भएर कमब्याक हुँदैछु र एउटा असाइसकेको थिएँ जस्तो लाग्छ, म डुबिसकेको थिएँ, फेरि पनि मलाई तपाईँहरूको मायाले बिउजाएर आज म अगेन कमब्याक हुन कोसिस गरिरहेको छु। यो सबै पनि यहाँहरूकै लागि हो। त्यो कारणले यो माया, यो साथ दिएर एउटा ढल्न लागेको घामलाई फेरि जुधाइदिनु भएको छ। जहाँसम्म लाग्छ म यहाँहरूको मनमा बस्न सक्छु जस्तो लाग्छ।
आकाश दाइ, भोलि रिलिज छ फिल्म, कति हलमा आउँदैछ, के छ, तपाईँलाई चाहिँ कस्तो लाग्छ, अपेक्षा कस्तो लाग्छ?
वेल, अब झन्डै हामी 65देखि 70 हल भइसकेको छ र अझै हल थपिने क्रम आइरहेछ। अहिले बाहिरबाट पनि फोन आइरहेछ कि जस्तै दाङमा दुईवटा हल छ भने दुइटै हलमा कान्छी मात्रै छ होइन। त्यसरी चाहिँ प्रत्येक सिटीमा हाम्रो सिनेमाको हल थपिँदै गइरहेछ। त्यसले गर्दाखेरि जुन एउटा एक्सपेक्टेसन थियो हाम्रो, त्यसलाई हाम्रो मिट गरिरहेको छ रिलिजको क्रमको कुरा गर्नुपर्दाखेरि। अर्को कुरा जुन सिनेमाको कुरा गर्नुपर्दाखेरि मलाई चाहिँ कान्छीको बारेमा भन्नुपर्दाखेरि एज अ डिरेक्टरको पोइन्ट अफ भ्यूले भन्नुपर्दाखेरि जहिले पनि चलचित्र भनेको समाजको ऐना हो, दर्पण हो। मलाई पनि एउटा चाहिँ इनबक्समा यति धेरै कमेन्ट्सहरू आइरहेछ, अरू साथीहरूको अरू बाहिरको फिल्मको बारेमा पनि मलाई आइरहेको हुन्छ कि किन यसरी कपी गरिन्छ सिनेमा, किन हलिउडसँग इन्सपायर भइन्छ, किन बलिउडसँग इन्सपायर भइन्छ भन्ने कुरा म एउटा निर्माता सङ्घमा भएको नाताले पनि त्यो दायित्वले, एज अ डिरेक्टर भएको दायित्वले पनि ती कुराहरू आइरहेको छ। ती कुरा सबैलाई मध्यनजर गरेर हामीले एउटा विशुद्ध अर्ग्यानिक नेपाली सिनेमा बनाइरहेको छौँ। जति पनि विदेशमा रहनुहुने दर्शकहरूको समक्ष अथवा मेरो दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, उहाँहरू समक्ष धेरै पटक म सिनेमा लिएर पुगेको छु। उहाँहरूको भनाइ नै यो छ कि अब नेपाली सिनेमा भनेको एकदम नेपाली भइदियो हुन्थ्यो, मौलिक भइदियो हुन्थ्यो। अर्को कुरा बाहिर बस्दाखेरि उहाँहरूले हलिउड बलिउड त हेरिरहनु भएको छ, तर आफ्नो देश आफ्नोपनलाई मिस गरिरहनु भएको छ।
त्यो कुरा हामीले कान्छीमा समावेश गरेका छौँ। यहाँसम्म कि मैले अघि नै अरू अरू मिडियामा यही भन्दै आइरहेको छु कि हाम्रो प्रतिनिधि पात्रहरूले कान्छी र हिराले जुन किसिमको अभिनय गरेका छन्, त्यो अभिनयलाई एउटा जीवन्त रूप दिएका छन्। त्यो के हो त भन्दा त्यहाँको प्रतिनिधि पात्र हो, जुन पात्रले एउटा समाज, एउटा युथले के गर्नुपर्छ त, युथ के विदेश गएर केही रेमिटेन्स पठाएर देश र देशका नेताहरूलाई मात्रै बचाउन हो त? होइन। युथको भूमिका के हो त हाम्रो राज्यको लागि भन्ने कुरा, युथमा आफैमा अवेरनेस हुनुपर्छ भन्ने कुरा पनि कान्छीमा समावेश छ। तर मेन कथा भनेको प्रेम कथा हो। प्रेम गर्दै जाँदाखेरि हिरा र कान्छीको बिचको प्रेमको दौरानमा जे जस्ता घटनाहरू आइपर्छन् त्यो घटनाले अटोमेटिक आफै त्यहाँ कमेडी उत्पन्न गरेको छ। हामीले कुनै एक्स्ट्रा कमेडी ल्याएर राखेका छैनौँ। यसै पनि दयाहाङ राई हुने बित्तिकै दर्शकले त एक्सपेक्टेसन गरिहाल्नुहुन्छ, त्यहाँ हामी हाँस्न पनि पाइन्छ होइन, रुन पनि पाइन्छ भन्ने एक्सपेक्टेसन छ। त्यो चिज सिनेमामा छ। भूमिकाको त्यो कार्य गर्ने क्रममै, त्यो चाहिँ नि कथा विषयवस्तुलाई अगाडि बढाउने क्रममा नै त्यहाँ द्वन्द्व पनि आएको छ, त्यहाँ हास्य सिनहरू पनि आएको छ, कमेडी पनि त्यसै गरी आएको छ, सेन्टिमेन्टल पनि आएको छ। सबैभन्दा पहिलो कुरा चाहिँ एउटा सेन्टिमेन्टल भनेको हामी ह्युमन बिङ हो, हामी मानव हो, हामीलाई सबैभन्दा मन छुने कुराहरू के हो त भन्ने कुरा हामी बिचमा कसैको दुःख हेर्न सक्दैनौँ, त्यो दुःख पनि यसमा आएको छ। जुनले कुराले तपाईँहरूलाई एक किसिमको रमाइलो, हर किसिमको सेक्टरको रमाइलो तपाईँहरूलाई दिन्छ, दर्शकलाई, अडियन्सलाई दिन्छ। त्यसमा तपाईँले सेन्टिमेन्टल, कमेडी, एउटा लभ प्याटर्नलाई कसरी बुनिएको छ, सबै कुरा सिनेमा कान्छीमा राख्ने प्रयास गरिएछ। र अर्को कुरा, नेपाली सिनेमा भन्ने बित्तिकै अहिलेको बेलामा के देखिएको छ भन्दाखेरि समग्र फ्यामिली बसेर हेर्ने कि नहेर्ने, फ्यामिली बसेर हेर्न मिल्छ कि मिल्दैन भन्ने कुरा छ। त्यस कारणले हामीले निर्माण गरेको सिनेमा म आकाश अधिकारीको झन्डै यो 18औँ चलचित्र हो र योभन्दा अगाडि र नेपाल मुभिज प्लस काया फिल्म्सले अहिले पहिलो प्रस्तुति गरिरहेको छ। यसलाई हाम्रो सबैको एउटै हुनेछ कि हामी सम्पूर्ण फ्यामिली, दाजुभाइ, दिदीबहिनी, आमा, छोराछोरी सँगै बसेर हेर्न मिल्ने सिनेमा बनोस् भन्ने मेरो उद्देश्य र लक्ष्य हो। त्यही अनुरूपमा कान्छी बनेको छ। सम्पूर्ण फ्यामिली एकै ठाउँमा बसेर सिनेमा हेर्न सक्नुहुन्छ। तपाईँहरूलाई भरपुर मनोरञ्जन, इन्टरटेनमेन्ट, गीत, रमाइलो, रोमान्स आफ्नै तरिकाले हामीले पेस गरेका छौँ। नेपालीपन, नेपाली मनको सिनेमा हो कान्छी।
दया भाइ, तपाईँको हालसालै फिल्म मिस्टर धोबी कलेक्सन हिसाबले राम्रो सफल गरिसक्यो, त्यसमा तपाईँको गाउँले क्यारेक्टर छ। ट्रेलर हेर्दाखेरि कान्छीको पनि लगभग गाउँले क्यारेक्टर नै छ। दयाहाङ राईलाई चाहिँ गाउँले क्यारेक्टर सुटेबल भयो।
बुझिनँ, ए गाउने कार्यक्रम
तपाईँलाई गाउँले क्यारेक्टर चाहिँ गाउँले परिवेशका फिल्महरू चाहिँ तपाईँलाई सहज लाग्नु होला, कान्छीमा चाहिँ तपाईँ चरित्र कस्तै लाग्छ?
चरित्र त झनै अप्ठ्यारो होला गाउँ बस्नु, किनभने हामी सहर बसेर हामीले सहर नै भोगिरहेको छौँ पछिल्लो समय म र गाउँ लामो समय मैले भोगेको छु।
अलिक बढी चाहिँ दयाहाङ राई गाउँ पस्न सक्नु भएको
त्यो सहज होइन, अप्ठ्यारै हुन्छ। तर के हो भने संयोग त्यस्तो हो, किनभने यहाँ बसेर सहर बसेर गाउँको इमेजिन गर्न सकिँदैन। गाउँ बुझ्नको लागि, देख्नको लागि गाउँ नै बस्नुपर्छ। लामो समय ग्याप त भयो होला, बेला बेलामा जान्छु, त्यो संयोग मात्रै हो त्यस्तो हो। किनभनेदेखि पछिल्लो समय कथाहरू खोज्न सबै मेकरहरू गाउँतिर पस्नुभयो, एक किसिमको ब्युटी खोज्न होला र त्यहाँभित्र कति भेटाउनु भयो त सिनेमा हेर्दा थाहा हुन्छ। त्यो चाहिँ एउटा संयोग मात्र हो।
हालसालै हिजो अस्ति मात्रै लगानी सेभ भयो भनेर खुब आयो, यसको राज हो तपाईँको अनुहारमा त्यो खुसी देखिन्छ।
हजुर, यसको राज चाहिँ मलाई हाम्रो ब्रान्डलाई ट्रस्ट गरिदिनु भयो। मल्टी ब्रान्ड एसोसिएट हुनुहुन्छ होइन, ब्याङ्क, रेमिट, अरू अरू ब्रान्डहरू, उहाँहरूले हाम्रो ब्रान्डसँग एसोसिएट भएर एउटा पब्लिसिटीको लागि भनौँ न एसोसिएट हुनुभयो र उहाँहरू पनि खुसी हुनुहुन्छ यो सक्सेसले। त्यो लगानी एकदम सेफ हो।
लगानी सेभ नै हो भने जस्तो।
र डिजिटल राइटमा पनि हामीले जुन सङ देखाएको थियौँ, अब सुटिङको रिभ्यू हेरिसकेपछि यहाँहरूले बुझ्न सक्नुहुन्छ अहिलेसम्मकै सबैभन्दा महँगो उसमा बिक्री भएको छ कान्छी। त्यो पनि खुसीको कुरा। र त्यो रिले उहाँहरूले पनि त्यति महँगोमा किन किन्नुभयो होला, सायद चरिचट्ट पहिला हेर्नु भएको थियो, चरिचट्टलाई यति सर्ट टाइममा भनौँ न 12 मिलियनले हेरिदिइसक्नु भएको छ। उहाँ पनि लगानी सेफकै हिसाबले लगानी गर्नुभयो होला। इन्टरनेसनल राइट्सको कुरा गर्नुपर्दा कोहिनुरको कहाँ भेटेलाको हामीले धेरै कन्ट्रीमा रेकर्ड राखेको थियौँ फर्स्ट टाइम सो गरेर, जुन अहिले ट्रेन्ड रेगुलर नेपाली सिनेमा हलमा चल्छ, जुन ट्रेन्ड हामीले बसालेको थियौँ। यहाँले हिस्ट्री हेर्नुभयो भने कहाँ भेटेला फर्स्ट टाइम अस्ट्रेलियामा र मलेसियामा चलेको थियो, अहिले रेगुलर जान्छ त्यहाँ। हामीले एउटा कोसिस गरेका थियौँ इन्टरनेसनल सोको लागि र त्यति धेरै माया गर्ने दर्शकहरू खोइ रिलिजै भएको छैन, हामीलाई किनिदिनु भयो, हाम्रो फिल्मलाई लिइदिनु भयो र अहिले प्रचार प्रसार पनि गरिराख्नु भएको छ विदेशमा। धेरै डिमान्डहरू आइरहेछ, त्यो कारणले अगाडि नै रिलिज चाहिँ भयो। मेरो मात्र चलचित्र होइन, राम्रो ब्यानरको चलचित्र यहाँहरूले देख्न पनि सक्नुहुन्छ, ब्रान्डहरू, स्पोन्सर, सपोर्टरहरू होइन, युट्युबको भ्युवर्स अनुसारको इन्कमहरू हेर्न सक्नुहुन्छ। त्यो कुराले चाहिँ होइन कि त्यो कुरा सेफ छु जुन चाहिँ हामीले फिल्म बनाउनको लागि लगानी छुट्याएनौँ, फिल्म बनाउनको लागि लगानी गऱ्यौँ। त्यो कारणले अलिकता हाम्रो बजेटमा हामीले फिल्म बनाएनौँ र राम्रो फिल्म बनाउनको लागि कुनै पनि हामीले कसुर छोडेनौँ होला। त्यो कारणले एकदम खुसी छु। न्युज आइरहेछ, मैले चाहिँ कहाँबाट खोइ कताबाट फ्ल्यास भएछ, न्युज आइहाल्यो, सबैले तपाईँलाई बधाई छ, तपाईँ पहिल्यै सेभ भइसक्नु भयो। तर त्यो होइन, मलाई चाहिँ दर्शकको लागि बनाएको चलचित्र हो। हलमै गएर जस्तो युट्युबमा त्यो टेक्निकल कुरा, साउन्डको कुरा, मोबाइलको क्वालिटीको कुरा हुन्छ नि, एउटा डिस्टर्बेन्सहरू, एडहरू आउन सक्छ। त्यो कारणले यसलाई रियल टेस्ट, रियल फिलिङ्स र राम्रोसँग एउटा चित्त बुझ्दो पाराले भनौँ न मुभी हेर्नुहुन्छ भने चाहिँ कान्छीलाई हलमै गएर हेर्नुहोस् भन्न चाहन्छु। म हलमै हेर्न चाहन्छु यहाँहरूलाई।
2-3 महिनादेखि एउटा न्युज सायद सबैले पढेका छन्, दर्शकहरूले पनि, दयाहाङ भर्सेस अनमोल केसी भन्ने आयो।
हजुर हजुर
त्यसपछि फेरि पाखा लाग्यो त्यो कुरा।
हजुर हजुर हजुर
त्यसपछि तपाईँहरू एक हप्ता पछाडि आउनुभयो। अहिले एक हप्ता पछाडि आउँदाखेरि पनि उहीको चुनौती चाहिँ कान्छीलाई छ भन्ने छ, त्यो चाहिँ कतिको महसुस हुँदो रहेछ हलमा वा
हजुर। खोइ मैले त्यस्तो केही पनि फिल गरेको छैन। उहाँ नेपाली चलचित्र हेर्ने दर्शकहरूले रेगुलर हेरिदिइराख्नु भएको छ। हिन्दी चलचित्र फिल्म भनौँ न हलिउड बलिउड फिल्मसँग नेपाली फिल्म प्रतिस्पर्धा गरिरहेछ भनेपछि हामी त गर्व गर्नुपर्छ नि, नेपाली फिल्म हेरिदिइराख्नु भएको छ। आज पनि हाम्रो मल्टिप्लेक्समा सबैमा बुकिङहरू भइरहेछ, एकदम राम्रो रेस्पोन्स आइरहेछ। र सिङ्गल प्लेक्सको कुरा गर्नुपर्दाखेरि म्याक्सिमम् हल कान्छीको छ आज सेकेन्ड विकमा। भन्न खोजेको मतलब कान्छीलाई त्यति धेरै माया गरिदिनु भएको छ, धेरैभन्दा धेरै स्क्रिनमा कान्छी रिलिज हुँदैछ। एकदमै यसका एक्साइटेड छु।
हाम्रो चाहना पनि त नेपाली फिल्म सबै चल्नुपर्छ।
चल्नुपर्छ,
अहिलेको बेलामा कान्छी मात्रै चलोस् अर्को नचलोस्, हाम्रो कतै हाम्रो टिमकै त्यो भावना होइन, सबै फिल्म चल्नुपर्छ।
नेपाली फिल्म चल्नुपर्छ।
एक्ज्याक्टली नेपाली फिल्म चल्नुपर्छ। र अर्को कुरा धेरै साथीहरूले भन्नुहुन्छ नेपाली फिल्म खतम भयो, यो भयो त्यो, म बिलिभै गर्दिनँ। अहिले सम्पूर्ण सिनेमा थिएटरको 80% नेपाली सिनेमाले धानिरहेको छ। तपाईँहरू काउन्ट गरेर हेर्नुहोस्, हलिउडमा होइन बलिउडमा 6000 सिनेमा बन्छ एक वर्ष, तर यहाँ भित्रिन्छ जम्मा 4वटा 5वटा 6वटा सिनेमा।
रेसियो
त्यही पनि कुनले के व्यापार गरिरहेछ भन्ने कुरा हामी त्यत्तिकै हेर्न सक्छौँ। त्यस कारणले हामीले सबै सिनेमा चल्नुपर्छ र नेपाली सिनेमाले नै अहिले नेपाली थिएटर धानिरहेछ, त्यो सबै दर्शकको माया हो। जसले गर्दा नेपाली सिनेमाले आफ्नो क्वालिटीलाई बढाउँदै लगिरहेछ, हलको क्वालिटी नै बढ्दैछ, सिनेमाको क्वालिटी नै बढ्दैछ। त्यसको सँगसँगै राम्रो हेर्न लायकको सिनेमा, म भन्छु केही वर्ष अगाडिसम्म जब नेगेटिभ थियो नि त्यतिखेरसम्म धेरै सिनेमाहरू इन्सपायर भइरहेको थियो, बाहिरको सिनेमालाई धेरै कपी गरिरहेको, एकदम स्वीकार्नुपर्छ हामीले। जब अहिले आफ्नोपन आयो नि, आफ्नो कल्चर आफ्नोपन आउने बित्तिकै माटो सुहाउँदो सिनेमा बनिरहेछ, जसलाई साँच्चै नै दर्शकले एक्सेप्ट रुचाइदिनु भएको छ।
रुचाइदिइराख्नु।
त्यही भएर 80% सिनेमा थिएटर नेपाली सिनेमा छ।
यहाँ
हिजो भर्खर भ्यालेन्टाइन डे सम्पन्न भयो र दया दाई र श्वेता दिदीको रोजलीको फोटोहरू पनि कति मिडियाहरूमा देखियो। भ्यालेन्टाइनसँगै मनाउनु भएको हो कि कस्तो भयो भ्यालेन्टाइन प्रणय दिवस?
यो कुरा त तपाईँलाई पनि थाहा होला।
कान्छीको हिरा र होइन, हिरा र कान्छीले बनाएको भ्यालेन्टाइन हो त्यो चाहिँ कान्छीभित्रको
यसलाई फेरि मतलब यसमा यति मिडियाबाट मासमा पुग्दाखेरि यसको गलत इन्फर्मेसन नजाओस्। हामीले विशेष पब्लिसिटीको लागि र विशेष माया गर्नेहरूको लागि सबै
त्यो तपाईँहरूले क्यारेक्टरको हिसाबले गर्नुभएको होइन?
गर्नु।
क्यारेक्टर हिसाबले डाइरेक्टरले क्रिएट गरिएको थियो।
क्यारेक्टरको हिसाबले सबै सबै
हिरा र कान्छी डाइरेक्टर अब
हो नि, सबैको
सबै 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 माया
यहाँहरूलाई थाहा छँदैछ।
दाइले आफूले भन्नुभएको थियो कान्छीलाई भनेरै भन्नुभएको
सबै सबै माया गर्नेहरूको लागि हामीले त्यो माध्यम अभिव्यक्त
एउटा माध्यम बनिदिएको, यसरी माया गरौँ एकअर्कालाई।
थियो, सायद त्यो हिसाबले
हजुर,
माया गर्नु त सबैलाई पाउँछ।
अफकोर्स
त्यो पनि फेवातालमा गरिएको थियो होइन?
उत्सवले हो।
हामी पब्लिसिटीमा गएको थियौँ, त्यसको डाइरेक्टर चाहिँ उत्सव रसाइली हुनुहुन्छ,
सब रसाइले थियो,
आकाश दाइले क्रेडिट लिनुभयो अन्तिममा।
रमाइलो छ।
मैले त रुसो क्रिएटिभ गरिएको थियो भनेको क्रिएसन भनेको डाइरेक्टर भनेको त होइन, डाइरेक्टर त्यतिखेर त उत्सव रसाइली थियो भाइ, अब के गर्ने।
अब
यहाँनिर
श्वेता दिदीलाई एउटा क्वेसन होइन, यो तपाईँ दुईवटा मुभीबाट सफलता हासिल गरिसक्नु भएको छ तपाईँले, अघि पनि मैले सोधेको थिएँ।
हजुर
अबको यो मुभीबाट चाहिँ श्वेताले सफलता हासिल गरेन भने चाहिँ तपाईँ यो फिल्म इन्डस्ट्रीमा रहिरहनुहुन्छ कि यो फिल्म इन्डस्ट्री छोडेर अरू
हजुर,
लौ न
कुनै केही बिजनेस गर्नुहुन्छ?
यसमै निर्देशकजीलाई पनि यसमै जस्तो तपाईँ र श्वेताजीले पछिल्लो समय गर्नुभएको फिल्म कोहिनुर एकदमै हिट भयो र साङ्गीतिक पक्ष हेर्ने हो भने कान्छीको त्यो पनि हिट छ। कान्छी चाहिँ हिट होला नहोला, कतिपय पछिल्लो समय रिलिज भएका प्रेमहरू असफल भए, दया र कान्छीको प्रेम चाहिँ कतिको सफल होला?
अब
यसको रिजल्ट चाहिँ भोलि फागुन 4 गते होइन, मलाई दर्शकको माया प्रत्यक्ष रूपमा लिन चाहन्छु। श्वेता खड्काले कम चलचित्र खेल्यो तर धेरै माया गरिदिनु भयो दर्शकले, छोटो काम गर्दा पनि माया गरिदिनु भयो र त्यो मायामा कुनै पनि कमी आउँदैन, यसमा म विश्वस्त छु। अझ धेरै माया गरिदिनुहुन्छ, किनकि मैले भनिहालेँ, मैले बारम्बार त्यही कुरा गर्न सक्दिनँ। उहाँहरूले मलाई लिएर एउटा इक्जाम्पल दिनुहुन्छ अहिले होइन, धेरैजनाको लागि एउटा प्रेरणाको स्रोत बनाइदिनु भएको छ। फलानुलाई हेर्न, श्वेता खड्कालाई हेर्न, यस्तो छ उस्तो छ। र म सधैँ तपाईँहरूलाई दुःखको कुरा गरेर पनि म यहाँ स्याड बनाउन चाहन्न, म एकदम प्राउड फिल गर्छु। र दर्शकको मायाले हिट त म भइसकेँ, मलाई यति धेरै माया दिनुभएको छ, गरेको कामलाई अप्रिसिएट गरिदिनु भएको छ। र कान्छीबाट पनि मैले उहाँको मन जित्छु, उहाँहरूको मनमा बस्न सक्छु। कमर्सियली हिट पनि हामीलाई राम्रै हो र प्लस दर्शकको मनमा बस्नु पनि ठुलो कुरा हो। र अर्को कुरा, श्वेता यो फिल्म खेलेर अन्तिम फिल्म, यो मेरो फ्युचरको कुरा हो, मेरो यो अन्तिम हिट भए पनि राम्रो नभए पनि मैले चाहिँ जबसम्म यो फिल्म इन्डस्ट्रीमा रहन्छु, जबसम्म मेरो बडीमा एक थोपा रगत बग्छ, जबसम्म मेरो श्वेताको अन्तिम सास हुन्छ, तबसम्म म चलचित्र क्षेत्रबाट टाढा जान सक्दिनँ। Because मलाई यहाँहरूले नै जन्माउनु भएको हो, एउटा सेकेन्ड श्वेतालाई जन्म दिनुभएको छ। र मेरो पहिलाको श्वेता मैले बिर्सिसकेँ, म अब नयाँ श्वेता आउँदैछु, अब नयाँ माया दिएर फेरि इस्टाब्लिस गर्नुहुन्छ मलाई।
तपाईँले नयाँकै कुरा गर्नुभयो, निर्देशकजीलाई एकछिन त्यो क्वेसनको एन्सर अहिले पछि दिन भन्छु म होइन।
हजुर
नयाँकै कुरा जोडिरहनु हुँदाखेरि श्वेता चाहिँ प्रोग्रामहरूमा प्रायः हामीले रोएको पाउँछौँ होइन, अनि तपाईँ नयाँ भएर जन्मिसकेपछि त्यो आँसुलाई अलिकति ब्याक गरेर होइन तपाईँ स्ट्रङ भएर आउने हो कि अब रुने मात्रै हो कि के हो?
हजुर हजुर,
र यसैमा विशेष गरेर पछिल्लो समय चाहिँ यो कुरा जोड्नै पर्छ। पछिल्लो समय चाहिँ श्वेताले चाहिँ फिल्म प्रचारमा श्रीकृष्णजीको चाहिँ नामलाई गलत रूपमा तरिकाले चाहिँ प्रयोग गर्यो भनेर तपाईँलाई आरोप छ, त्यो आरोपमा चाहिँ के भन्नुहुन्छ?
त्यो आरोप र ब्ल्याकमेल इमोसनल गर्यो होइन, रोएर अब हुन्छ नि अब सपोर्ट गर्नुहुन्छ भन्ने कुराहरू पनि आयो होइन श्वेता दिदी, यसमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
मैले उहाँको नामलाई युज गरेर केही काम गर्नु पर्दैन जस्तो लाग्छ। मैले त उहाँको प्राउडली उहाँको नाम लिएर काम गरेको छु, उहाँको सम्झनालाई साथमा लिएर काम गरेको छु। र एउटा बिजनेसको हिसाबले इस्टाब्लिस हुनको लागि मलाई कुनै पनि लेभलमा मैले उहाँको नामलाई मिसयुज गर्नु जरुरी छैन। जुन कुरा यहाँहरूले व्यक्तिगत रूपमा पनि मलाई एनालाइसिस गर्नुहुन्छ, म त अझ गर्व गर्छु कि उहाँको कामलाई मैले कन्टिन्यू गरेको छु।
त्यो कुरामा त श्वेताको त त्यो हक हो। हिजो मात्रै केही दिन अगाडि अनि किन छोड्ने, अरू कसै फिल्म मेकरले त उहाँलाई सम्झिनु भएको छ, सम्मान गर्नु भएको छ भने श्वेता खड्काको त श्रीमान हुनुहुन्छ।
मैले मेरो श्रीमानलाई किन छोड्नु?
भर्खरै केही वर्ष अगाडि मात्रै यत्रो ट्रेजेडी भएको छ भने श्वेताले बिर्सिने र नाम युज गर्ने उसको त हक हो।
अनि नाम युज गर्यो भन्नुहुन्छ, अनि म रोयो भने तपाईँहरूले यस्तो क्वेसन गर्नुहुन्छ, तपाईँ मेरो ठाउँमा बसेर हेर्नुहोस् कि, अनि तपाईँले फिल गर्नुहुन्छ, किनभने तपाईँलाई परेकै छैन त्यस्तो, जसले पर्छ नि त्यसले बुझ्छ। र म आज इमोसनल भयो भने श्वेताले मिडियामा प्रचार गर्नको लागि रोयो, तर त्यो मनमा बसेर कोसिस गर्नुहोस् कि म कति कन्ट्रोल भएको छु।
एक्ज्याक्टली, त्यस कारण
अब अलिकति बिजनेसको कुरा गरौँ न। तपाईँहरूलाई 2 लाख रुपियाँ नाफा भइसकेको छ दुई जग्गाको।
2 करोड इन्भेस्ट पनि त्यति नै हो।
अब भोलिबाट रिलिज हुँदैछ र त्योबाट आउने रकम प्रड्युसर सेयरबाट चाहिँ तपाईँ समाजसेवी श्वेता खड्काजीले चाहिँ आएको सेयरबाट कति पर्सेन्टेज चाहिँ समाजसेवामा लाउने प्लान गर्नुभएको छ?
हजुर,
किनभने तपाईँ अलरेडी
एक्ज्याक्टली पर्सेन्टेज कमाए पनि, फिल्मबाट कमाए नि, बिजनेसबाट कमाए पनि श्वेता खड्काले माझी बस्ती बनाउँछ। र जबसम्म माझी बस्ती राम्रोसँग हस्तान्तरण हुँदैन, चाहे त्यसको लागि वर्षौँ लागोस्, निरन्तर रूपमा फन्ड रेजिङ प्रोग्राम गरेर होस्, आफ्नो इन्कमबाट होस्, अहिलेसम्म त गरि नै रहेको छु। यहाँहरूले देख्न सक्नुहुन्छ मैले आजसम्म मेरो अकाउन्ट ट्रान्सपेरेन्सी छ, मैले कति सपोर्ट पाएको छु, यहाँहरूले चेक गर्न सक्नुहुन्छ। माझी बस्तीसँग ट्रान्सपेरेन्सी भएर हामीले काम गरेको छु।
तपाईँहरूले आज घोषणा गर्न सक्नुहुन्छ नि
र माझी बस्ती को सपोर्ट भनेकै श्वेता खड्का होस्, मुभी भनेकै श्वेता खड्का हो। त्यो कारणले 100% नै मेरो सपोर्ट हुन्छ माझी बस्तीलाई। र हामीले मैले भन्न मिल्दैन, भोलि हुनसक्छ हामीले 20 करोड कमाउन सक्छौँ, त्यस्तो अरू धेरै बनाउन सक्छौँ होइन, र यति पर्सेन्ट भनेर भन्न मिल्दैन।
एउटा निश्चित पर्सेन्टेज चाहिँ कान्छी फिल्मबाट आएको प्रफिट चाहिँ हामी
र त्यो प्रोजेक्ट मेरो हो, मैले जिम्मा लिएको छु।
त्यो कारणले जबसम्म बन्दैन श्वेता खड्का लागिरहन्छ।
आकाश दाइलाई अघिको प्रश्न थियो।
भनेरै छोड्छ।
आकाश दाइलाई अघि प्रश्न गरेको थियो रिनाले होइन, त्यसको एन्सरको हामी प्रतीक्षामा छौँ।
तपाईँले त्यो प्रश्न के थियो भने कम्पेरिजन थियो, कोहिनूर र कान्छीको बारेमा कुरा गर्नुभएको थियो। एउटा कुरा कस्तो हुन्छ भने जस्तै म मेरो कुरा गर्नु पर्दाखेरि जस्तै मैले 18वटा सिनेमा बनाइरहेको छु, म कोही पनि अर्को डाइरेक्टरसँग कम्पिटिसन गर्दिनँ कि उसले के गर्यो कस्तो गर्यो, म उसको पछाडि भाग्ने, उसको कुरा काट्ने, उसले के गर्यो म कहिले पनि गर्न चाहन्न। मैले हिजो के गरेँ त्योभन्दा बेस्ट गर्न खोज्छु। त्यो भएपछि म आफूले आफैसँग कम्पिटिसन गर्छु, त्यो भएपछि मैले आफूलाई निखार्ने मौका पाउँछु र हिजोको दिनमा के गरेँ त्योभन्दा डेफिनेटली बेस्ट बनाउने प्रयास गरेको छु। र कान्छीको अघि दयाहाङ राईजीले भन्नुभयो कथा विषयवस्तु भेरी लाइट उठाएको छौँ। अहिले कसैको यो फुर्सद छैन कि हामीले चाहिँ त्यो रुमालेर घुमाएर राख्ने फुर्सद छैन, तर हामीले सिम्पल कथा विषयवस्तु उठाएको छौँ। तपाईँहरूलाई मनोरञ्जन फुल्ली इन्टरटेनमेन्टले बाँधेका छौँ। मैले अघि नै भनिसकेँ, लभ, सोसल, म्युजिक, सेन्टिमेन्टल सबै कुराहरू सिनेमा छ र डेफिनेटली म कोहिनूरसँग कहिले पनि कम्पेयर गर्न सक्दिनँ। त्यहाँ कोहिनूरको सँगसँगै सिनेमा राम्रोको सँगसँगै त्यहाँ हाम्रो मित्र श्रीकृष्ण श्रेष्ठजीको पनि जोडिएको हुनुहुन्थ्यो। त्यसले गर्दा म त्यो फिल्मसँग म कहिले पनि कम्पेयर गर्दिनँ। सायद मेरो लाइफको सबैभन्दा बेस्ट फिल्म नै म कोहिनूरलाई मान्छु र त्यसपछि कन्टेन्टको हिसाबले हामीले त्योभन्दा बेटर बनाउने कोसिस कान्छीलाई गरेको छौँ र कान्छी पनि सफल हुन्छ र हामीले राम्रो चिज दिएका छौँ, दर्शकले एप्रिसिएट गर्नुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ।
त्यही कस्ट्युम त्यस्तो मेकअपमा कतिको सहज भयो?
एक्चुली त्यो इमेजिन हुन्छ नि, हामीले कान्छी पनि पुरानो भन्नुहुन्छ, केही न केही फ्युजन किन हामी रेगुलर गर्ने, केही फ्युजन दिउँ भनेर दर्शकले आफ्नो पुरानो फ्ल्यासब्याकमा जानु भएन त्यो टाइपको मेकअप। इभन हामी गयौँ, फोटो सर्च गऱ्यौँ, मेकअपको लागि स्टडी गऱ्यौँ र यो गीतलाई कस्तो टाइपको कन्सेप्टमा ड्रेसअपमा जाने भनेपछि दाइलाई हेर्नुहोस् कस्तो डिफ्रेन्ट देखाएको छ होइन, कलरफुल मोमेन्ट। अनि त्यो चाहिँ हाम्रो टिमको कुरा भयो होइन। अहिले मेरो यो कान्छीको क्यारेक्टरले माग्या हो, मैले चाहिँ सिम्पल जुन अहिले त्यो तपाईँहरूले भन्नुभयो अहिलेको क्यारेक्टर अहिले रियल उसमा छैन। म त्यो कान्छीको क्यारेक्टरभित्र गर्नुपर्ने न्यायको लागि म गाउँको हो या गाउँमा पनि सबै टिपिकल छैन होइन, फ्युजन सबै डिमान्ड स्टोरीले जे डिमान्ड मागेको छ त्यही गरेको छ।
हजुर।
दया दाइलाई त्यो ट्रेलर हेरेपछि अलिकति के कमेन्टहरू मैले पाएको थिएँ, तपाईँभन्दा चाहिँ अलिक अग्ली श्वेता दिदी देख्नुभयो अरे भन्ने त्यस्तो लाग्यो तपाईँलाई?
अग्लै
अलि अग्लो होइन, हामी फिल्म हेर्दाखेरि चाहिँ कसैको बराबरी जस्तो देखिन्छ
उचाइ नै त्यो कस्तो भने उचाइको हिसाबले देखिनु र भनेको राम्रो कुरा हो, किनभने सिनेमा हेर्नु भने किन देखियो भन्ने कुरा थाहा हुन्छ कि त्यो फिलिङ्स मात्र होइन, अब तपाईँको त्यो के भन्छ उहाँको जो क्यारेक्टरको जो सोच विचार छ त्यो त्यहाँको क्यारेक्टरभन्दा उचाइ भएकै क्यारेक्टर त्यो देखियो भने झनै राम्रो।
काहीँ पनि छैन, काहीँ पनि छैन उचाइ। Thank you.
Thank you.
Thank you so much. Thank you. Thank you.
Don't forget to subscribe Tawa Movies.